विगतदेखि अहिलेसम्म जनयुद्धको शुभारम्भदेखि अहिलेसम्म हाम्रो बीचमा पनि धेरै ठुलो सङ्घर्षहरू भएको हो। यहाँहरू सबैलाई यो कुरो अवगतै छ। हामीले कुन कुन समयमा, कुन कुन अवस्थामा, कुन कुन परिस्थितिमा विभिन्न खालका समयकाल क्रमसँगै विभिन्न चरणहरूमा सङ्घर्षहरू कुनै राम्रो ढङ्गले पनि भए, कतिपय अवस्थामा अशिष्ट अभद्र जस्तो पनि लाग्यो। हामी दुवै पार्टीहरूको बीचमा त्यस्तो खालको सङ्घर्ष रामेछापमा नभएका होइन, तर हामी सबैले यी सबै कुराका तुसहरू आजका दिनबाट यही हलभित्रबाट मेटाएर हामी निक्लिनुपर्छ। त्यो मेटाउने प्रतिबद्धता पनि हामी सबैले गर्नुपर्छ। होइन भने यो वा त्यो कोणबाट भन्न त भनेकै हो, नेताहरूले नि भन्छन्, भाषण गर्छन्, हामी कसरी मिल्न सक्छौँ भन्नेतिरबाट हामीले सोच्न थाल्यौँ भने हामीले भनेको कुरा के हो भने, दुई पार्टीका शीर्षस्थ नेतृत्वले भनेको कुरा के हो भने, अब विश्वमा रक्षात्मक र स्थितिमा रहेको कम्युनिस्ट आन्दोलनलाई नेपालबाट हामीले समाजवादी आन्दोलनको नेतृत्व गर्ने र अहिलेको 21औं शताब्दीको नेपालबाट समाजवादी व्यवस्थाको शुभारम्भ हुँदैछ भन्ने खालको सन्देश पनि हामीले दिनु छ। त्यसैले हाम्रो नेतृत्वले त्यो उचाइ, त्यो उद्देश्य, त्यो दृष्टिकोण राखेर अगाडि बढाइरहेको सन्दर्भमा हामी सबै कार्यकर्ता पङ्क्तिले, हामी सबै शुभेच्छुक र शुभचिन्तक सबै कमरेडहरूले एकपटक हामीले अठोट गर्नुपर्छ। विगतका दिनहरूमा भएका विभिन्न प्रकारका चाहिँ जुन प्रकारको मतैक्यता हुन सकेनौँ हामीहरू, जुन प्रकारको व्यवहारिक रूपमा, कार्यशैलीगत रूपमा सङ्घर्षको क्रममा जे जे भए भए ती सङ्घर्षहरूका बावजुद आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीहरू अभ्यासरत छौँ। यो परिस्थिति निर्माण हुनुमा पनि विगतका दिनका ती हाम्रा सङ्घर्षहरूले धेरै ठुलो योगदान पुर्याएको छ भन्ने अर्थमा हामीले लिनुपर्दछ। त्यसैले आगामी दिनमा हामीहरू सबै एकताबद्ध भएर अगाडि बढ्छौँ, त्यो कसम आज हामीले खान्छ र पार्टी एकीकरण र पार्टीलाई नेपाल कम्युनिस्ट पार्टीको रूपमा चाहिँ हामीले स्थापना गर्ने, त्यसरी हामीले पार्टी निर्माणको दिशालाई अगाडि बढाउने उद्देश्यसहित हामी अगाडि बढौँ। यही कुरा यहाँहरूको बिचमा म निवेदन गर्न चाहन्छु। विकास निर्माणको कुरा गर्ने हो भने हामीले धेरै धेरै कुराहरू प्रतिबद्धता पत्रको माध्यमबाट हामीले प्रक्षेपण गर्दैछौँ। ती समग्र विकास निर्माणको कामहरू भनेको यहाँका जनताका आर्थिक समृद्धिको स्तरसँग जोडिएर हामीले सोचिराखेका छौँ। त्यही अर्थमा दुईवटा पार्टीले संयुक्त घोषणा पत्र, संयुक्त प्रतिबद्धता पत्र हामीले सार्वजनिक गरेका छौँ। त्यसमा विभिन्न क्षेत्रहरूमा यहाँ भौतिक पूर्वाधारको क्षेत्रमा सडकहरूलाई सबै 64वटै वडाका वडा केन्द्रहरूमा पुर्याउने लक्ष्य छ। हामीले मेरुदण्डका सडकहरूलाई 5 वर्षभित्र कालोपत्र गर्ने हाम्रो प्रक्षेपण रहेको छ, हाम्रो अठोट र प्रतिबद्धता रहेको छ। रामेछाप जिल्ला सुखग्रस्त ठाउँहरू भएका ठाउँमा ग्रिनरी रामेछापको